नमस्ते, म वागेन्द्र गुरुङ। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। आज मैले भन्न गएको कुरा के भने, अभ्यास गर्ने व्यक्तिलाई सधैँ बुद्ध जयन्ती, बुद्ध जन्मेको दिन, अभ्यास गर्ने व्यक्तिलाई सधैँ बुद्धले ज्ञान पाएको दिन, अभ्यास गर्ने व्यक्तिलाई सधैँ भगवान बुद्ध अनि परिनिर्वाण भएको दिन है, यसरी। र सधैँ भगवान बुद्धले धर्म प्रवचन गरेको दिन। किन भन्दाखेरि थेरवादी होस् या महायानी परम्परामा होस्, हामीहरूले यो स्वीकार्नुपर्छ कि संसार अन्तहीन छ, सुरुवातहीन छ र असङ्ख्य लोकहरू छन् र असङ्ख्य लोकहरूमा असङ्ख्य व्यक्तिहरूले राम्रोसँग अभ्यास गरेर कतिपय प्राणीहरूले अभ्यास गरेर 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 राग द्वेषमा त्यागेर पूर्णता, शून्यताको पूर्णता राम्रो अभ्यास गरेर कतिपय बोधिसत्वहरू आजको दिनमा अनि बुद्ध भएर देखाउनको लागि जन्मिएका पनि छन्। कतिपय बुद्धहरू चाहिँ आजको दिनमा बोधिज्ञान, बुद्धत्व प्राप्त गरेको पनि आजको दिन हुनसक्छ र कतिपय बोधिसत्वहरूले चाहिँ बोधिज्ञान पाएर आजको दिनमा प्राणीहित गरेर परिनिर्वाण लिएर बसेको हुनसक्छ। भने मतलब 365औँ दिन नै, 365 दिन नै सबैमा अनगिन्ती बुद्धहरू हरेक एउटा एउटा दिनमा जन्मेको, एउटा एउटा दिनमा ज्ञान पाएको, एउटा एउटा दिनमा चाहिँ परिनिर्वाण भएको भनेपछि अनगिन्ती छ, अनगिन्ती छ। त्यसकारण त्योबाट हेर्ने हो भने चाहिँ कुनै पनि दिन त्यस्तो छैन जुन चिज चाहिँ भगवान बुद्ध नजन्मेको होस्, भगवान बुद्धले ज्ञान प्राप्त नगरेको होस्। कुनै न कुनै लोकमा भगवान बुद्धले अनगिन्ती अनगिन्ती बुद्धहरूले ज्ञान प्राप्त गरेको, अनगिन्ती बुद्धहरू परिनिर्वाण भएको, अनगिन्ती बुद्धहरूले चाहिँ धर्म कथा प्रवचन सुरु गरेको दिन 365 दिन नै सबै दिनमा, किनभने कुनै त्यस्तो दिन खाली छैन जुन दिनमा चाहिँ बुद्धहरू नभएको होस्। भने मतलब अनगिन्ती बुद्धहरू छन् र अनगिन्ती बुद्धहरूले पनि ज्ञान पाएको, जन्म लिएको र मृत्यु भएको भनेपछि एक एक दिनमा सम्भव छ। त्यसकारण अभ्यास गर्ने व्यक्तिको लागि कुनै पनि दिन बुद्ध जयन्ती नै हो, हरेक दिन बुद्ध जयन्ती हैन। तर अभ्यास गर्यो भने त्यसरी पनि गर्न सकिन्छ। र मैले अर्को कुरा के भन्ला भने यो कल्पमा चाहिँ हाम्रो महत्त्वपूर्ण हाम्रो सम्बन्ध भएको बुद्ध चाहिँ शाक्यमुनि बुद्ध, उहाँ चाहिँ जन्मेको, उहाँ चाहिँ ज्ञान प्राप्त गरेको र उहाँ चाहिँ बित्नु भएको त्यो दिन चाहिँ यो सागा दावाभित्र गनिन्छ। अनि यसमा एउटा के अब थेरवादीहरूको चाहिँ एक महिना अगाडि गयो हैन, वैशाख पूर्णिमामा गयो, फेरि यो महायानीहरूले चाहिँ जेठ पूर्णिमामा गर्दैछ, किन फरक छ भन्दा यसको एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। तपाईँको जन्मदिन है, तपाईँहरू जन्मदिन जस्तै नेपाली हो भने तपाईँहरू चाहिँ 5 गते जन्मियो, वैशाखको 5 गते जन्मियो। अब यहाँ अनि अब बर्थडे मनाउनु पऱ्यो भने अब अर्को 5 गते, वैशाख 5 गते एक वर्ष भनेर गन्छ नि त होइन। तर त्यहाँ गर्ने चलन अर्को पनि छ, तिथिबाट गनिन्छ। जस्तै 5 गतेको दिन चाहिँ शुक्ल पक्ष द्वितीय हो भने अर्को वर्ष शुक्ल पक्ष वैशाखको के अरे शुक्ल पक्ष द्वितीय चाहिँ 5 गते नपर्न पनि सक्छ। तिथि अनुसार कहिले कि त अगाडि आउन सक्छ कि त पछाडि जान सक्छ हैन। हामी जन्मेको बेला पनि गतेबाट मनाउने कि तिथिबाट मनाउने, किनकि गते र तिथि सधैँ एकै नासको हुँदैन, एकै दिन पर्छ भन्ने हुँदैन, अलग अलग पर्छ। कहीँ कहीँ एक सधैँ एक्लै सँगै पर्ला, तर धेरै जस्तो धेरै दिनको ग्याप पनि हुनसक्छ, कसै कसै एक दुई दिन ग्याप पनि हुनसक्छ। भनेपछि हाम्रो जन्मदिन मनाउने त गते र तिथिबाट अलग अलग हुन्छ भने अहिले यो थेरवादी परम्पराबाट गर्ने चाहिँ वैशाख पूर्णिमा र अनि यो तिब्बतले गर्ने अहिले चाहिँ कहिलेकाहीँ सँगै पर्छ, कहिलेकाहीँ अगाडि, कहिलेकाहीँ पछाडि पर्छ। त्यो किन फरक हुन्छ भने आफ्नो ज्योतिष सिद्धान्त अनुसार, तन्त्रको अनि ज्योतिष सिद्धान्त अनुसार अलग अलग पर्न सक्छन्, त्यसलाई नकार्न मिल्दैन। जसरी तपाईँको जन्म र गते र तपाईँको चाहिँ तिथि अनुसार अलग अलग पर्न सक्छ नि। जस्तै तपाईँको जन्मेको तपाईँ मङ्गलबार हो भने अर्को वर्षमा गते अनुसार फेरि मङ्गलबार जन्मेछ भने तपाईँ शुक्रबार पनि त्यो 5 गते हुनसक्छ, त्यो बेलामा दिन फरक हुनसक्छ। भनेको मतलब त्यो फरक फरक हुनसक्छ, सम्भव छ। त्यसकारण भगवान बुद्ध चाहिँ होइन, अस्ति थेरवादीले मानिसक्यो, वर्ल्ड वाइड वैशाख पूर्णिमामा मानिसक्यो, अब थेरवादी के महायानले फेरि सागा दावाको के जेठ के पूर्णिमामा मान्दैछ कि गलत हो भने गलत होइन, आफ्नो सिद्धान्त अनुसार तपाईँ थेरवादी मान्नुहुन्छ भने तपाईँको लागि त्यो त्यही अनुसार जानुहोस्। जसरी तपाईँ जन्मदिन तिथिबाट मनाउने कि गतेबाट मनाउने अलग अलग पर्छ नि त होइन र। अब त्यो तपाईँले स्वीकार्नुपर्छ नि त, तिथिबाट अलग गतेबाट अलग हुन्छ।
बुझ्नुभयो? त्यो जस्तै अब थेरवादी परम्पराको ज्योतिषशास्त्र अनुसार अलग, महायानको ज्योतिषशास्त्र अनुसार अलग, होइन? त्यसरी त्यसरी पर्न जान्छ। त्यस कारण कसैलाई कसैलाई यहाँ के अरे होइन बुद्ध त यो बेला जन्मेको, बुद्ध पछि जन्मेको भन्न जरुरी छैन। आफ्नो सिद्धान्त अनुसार आफूले केमा श्रद्धा छ गर्नु। मैले त भनिहालेँ, धर्म गर्ने मान्छेले त सधैँ बुद्ध जयन्ती, किनकि कुनै न कुनै बुद्ध त अहिले जन्मिरहेकै छ, हिजो पनि जन्मिरहेको थियो, आज पनि जन्मिन्छ, कुनै कुनै बुद्ध भोलि जन्मिनेछ। 365 दिन नै बुद्धहरू जन्मिने लीला देखाउने, कहिलेकाहीँ त एउटैमा कति अनगिन्ती बुद्धहरू जन्मिरहेको होला। र हिजो पनि कथा भन्यो होला, आज पनि कथा, भोलि पनि कथा सुरु गर्नुभयो होला। कति बुद्धहरूले हिजो बोधिज्ञान पायो होला, आज बोधिज्ञान पायो, भोलि बोधिज्ञान पाउँदै होला। 365 दिन नै बोधिज्ञान पाइरहेछ। र 365 दिनमा हिजो बित्नुभयो होला, आज बित्नु, भोलि बित्नुभयो होला। भनेपछि अभ्यास गर्ने व्यक्तिको लागि त दिन एकदम महत्त्वपूर्णै रहेछ। तर होइन, अभ्यास गर्न सक्यो भने कुनै पनि दिन नराम्रो होइन भनेको, अभ्यास गर्ने व्यक्तिलाई कुनै पनि दिन नराम्रो होइन, यो तपाईँहरूले बुझ्नुपर्छ है। सागा दावा स्पेसल छ, भगवान् बुद्ध जन्मेको दिन, के अरे जन्मिनु भएको चाहिँ बित्नु भएको त्यो यस्तो स्पेसल रहेछ भनेर चाहिँ यसलाई महत्त्वपूर्ण गरेर अब गृहस्थी मान्छेहरूले चाहिँ सधैँ अभ्यास गर्न सक्दैन। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ बुद्ध जन्मेको दिन, बुद्धले ज्ञान प्राप्त गरेको दिन अनि बुद्ध बित्नु भएको दिन चाहिँ स्पेसल गरेर चाहिँ गरिदियो भने मान्छेले धर्म गर्न सक्ने भएको हुनाले त्यसरी नै एउटा विचारले पनि त्यस्तो भएको हो। जस्तै गुरु रिम्पोछेले भन्नुभएको छ नि, यदि तिमीले मलाई भरोसा गर्छौ, विश्वास गर्छौ, मलाई श्रद्धा गर्छौ भने म तिम्रो ढोकामै छु रे। अब गुरु रिम्पोछे के अब श्रद्धा गरोस् नगरोस्, उहाँ हुँदै नहुने त होइन नि। तपाईँले श्रद्धा गर्नुभयो भने त अब जहाँ पनि पहाडमा पनि आउनु सक्नुहुन्छ, जहाँ पनि आउनु सक्नुहुन्छ। अनि उहाँले चाहिँ अनि दशमीको दिन चाहिँ म आउँछु नै भन्नुभएको छ। अब तर अरू दिन बोलायो भने आउनुहुन्छ उहाँ, हाम्रो पानीको आँखाले देख्दैन, पुण्य कम छ नि त, तर आउनुहुन्छ नि। तर त्यो त प्राणीहरूलाई के छ भने अब अरू दिन धर्म गर्न नसकिने दशमीको दिन चाहिँ उसलाई एकदम आउँछु नै है भनेर त्यसरी भनिदियो भने अलिकति उसले चाहिँ आउँदो रहेछ, आउनु हुँदो रहेछ भनेर विश्वास गरेर चाहिँ अलिकति हुन्छ भनेर हो कि है। तर धर्म गर्ने व्यक्तिलाई सधैँ कुनै दिन नराम्रो छैन धर्म गर्ने व्यक्तिलाई। तर पूजाहरू गर्ने बेलामा चाहिँ अब स्पेसल अब नक्षत्र सक्षत्र हेरेर चाहिँ अब त्यो शङ्का उपशङ्का हुनेहरूलाई चाहिँ दिनहरू हेरेर गर्नुपर्छ। तर शङ्का उपशङ्का नहुनेहरूलाई चाहिँ अब दिन सिन के पनि नहेरेर जे जुन दिन पूजा गर्ने के फरक छैन। तर यो दिन राम्रो नराम्रो भनेर चाहिँ पहिल्यै मनमा आइसकेको शङ्का आइसकेको व्यक्तिहरूलाई चाहिँ दिनै हेरेर गरेर राम्रो हुन्छ, बुझ्नुभयो? यो दिन गर्नु हुँदैन, अरूले यसो भनेको छ, यस्तो विधबाधा आउँछ भने त्यो मनमा शङ्का उपशङ्का आउँछ भने चाहिँ दिन हेरेर राम्रो दिनमै गर्नु पर्यो, नत्र त्यसमा केही फरक छैन भने जुन दिन गरे पनि केही फरक छैन धर्म गर्नलाई, किनभने पुण्य गर्नलाई के फरक छैन। तर बुद्ध जन्मेको दिनमा, बुद्धले ज्ञान पाएको दिनमा चाहिँ अब हामीले चाहिँ अब के भन्छ पुण्यहरू गऱ्यो भने एक लाख गुणा बढ्ने त्यस्तो पनि भन्ने चलन छ। जस्तै यो सागा दावालाई बुमगिर दावा भने चाहिँ 1 लाख जे गरे पनि 1 लाखमा परिणत हुने, राम्रो गरे पनि 1 लाख गुणा बढ्ने, नराम्रो गरे पनि राम्रो गरे पनि 1 लाख गुणा बढ्ने भएको हुनाले यसलाई बुमगिर दावा 1 लाख गुणा बढ्ने के भन्छ महिना भनेर पनि चिनिन्छ। र जे होस् मैले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि थेरवादीहरूले यस्तो मान्यो, महायानीहरूले सागा दावा मान्यो अलग, त्यस केही गर्नु पर्दैन। जस्तै तपाईँ गते, तपाईँको जन्मदिनै हेरेर हुन्छ भने कि मैले जन्मदिन तिथि र गतेबाट कति फरक छ होइन र? तर अभ्यास गर्न सक्नेले त हरेक दिन उसको लागि त राम्रो दिन हो, अभ्यास गर्ने मान्छेले, ध्यान साधना गर्ने मान्छेलाई है। त्यस कारण तपाईँले कुरा बुझ्नुपर्छ। अनि धर्म गर्नुहोस्, राम्रोसित धर्म गर्नुहोस् है, यसमा केही ऊ छैन, गर्नुहोस् जति सक्छ राम्रो गर्नुहोस्। अब स्पेसली अब शाक्यमुनिसँग हामीहरू अहिले सम्बन्ध भएको चाहिँ शाक्यमुनि बुद्ध हो। शाक्यमुनि बुद्धसँग सम्बन्ध भएको हुनाले चाहिँ शाक्यमुनि बुद्धको चाहिँ अब यो तिब्बती परम्परा अनुसार, यो महायान परम्परा अनुसार चाहिँ भगवान् बुद्ध जन्मेको चाहिँ यो के भन्छ यो अहिले सातौँ, यो तिब्बती महिनाको चाहिँ चौथो महिना सागा दावाको सातौँ गते, 7 गते भन्छ, यो शुक्रबार पर्छ। शुक्रबार चाहिँ भगवान् बुद्ध जन्मेको दिन पर्छ। अनि पूर्णिमाको दिनमा चाहिँ भगवान् बुद्धले ज्ञान पाएको र उहाँ बित्नुभएको दिन पर्छ है। त्यस कारण यो दावा यो महिना नै त्यस कारण गरिमा के गरिमामय पुण्यमय भएको हुनाले चाहिँ यो यसमा पुण्य गरे धेरै हुन्छ भन्ने कुरा हो। त्यस कारण तपाईँहरूले चाहिँ राम्रोसँग जति सक्छ पुण्य गर्नुहोस्। तपाईँहरूसँग धोमाङ छ भने नेपालीमा धोमाङ पढ्नुहोस्, अनि प्रज्ञापारमिता अष्टसहस्रिका गेतोङबा छ भने नेपालीमा त्यो पढ्नुहोस्, टिबेटन आउँछ टिबेटनबाट पढ्नुहोस् होइन। तपाईँ थेरवादी हो भने परित्राण पढ्नुहोस्, केही छैन। मैले भने नि पुण्य कर्म गर्न के रोकटोक छैन। अनि तपाईँको माने गर्नुहुन्छ भने माने धेरै गर्नुहोस्, तपाईँको तिर स्तूपाहरू छ भने घुम्नुहोस्, राम्रो चित्तले माने गर्दै घुम्नुहोस्। अनि यो हाम्रो यो माने घुमाउँछ नि, माने हो माने पेमा त्यो खोर्लो त्यो चक्र घुमाउँछ नि, त्यो खोर्लो त्यो घुमाउने बेलामा चाहिँ तपाईँहरूले त्यो घुमाउने बेलामा चाहिँ त्यसभित्र मानेको मतलब छ भने अनि त्यसभित्र चाहिँ अवलोकितेश्वर चेनरेसी अवलोकितेश्वरको चाहिँ मण्डल छ।
त्रिकालका बुद्धहरूले उहाँलाई घेर्नु भएको छ र त्यसको वरिपरि संसारका सबै प्राणीहरूले चाहिँ उहाँलाई घुम्दैछ, त्यो मण्डललाई घुम्दैछ भन्ने भावनाले घुमाउनु होला। स्तूप घुम्दाखेरि पनि स्तूपमा चाहिँ तपाईँको आफ्नो गुरु को हुनुहुन्छ, त्यो गुरु नै बुद्ध हो र यहाँ स्वयम्भूमा बस्नुभएको छ, स्तूपमा बस्नुभएको छ भावना गरेर उहाँलाई घुम्दैछु भनेर घुम्ने, त्यसो गरे राम्रो हुन्छ। पुण्य गर्ने। अब कोही त ढोक्छन् होइन, अनि यो ढोक्ने बेलामा चाहिँ तपाईँको शरीरले एकदमै साथ दिएको छैन, तपाईँको शरीर एकदम दुखिरहेछ भने, तपाईँलाई चिसोको रोग छ भने चाहिँ हतपत नढोकेको राम्रो। किनकि अहिले ढोक्छ तर 2-3 वर्षमा तपाईँ फेरि थला पऱ्यो भने त जिन्दगीभर तपाईँलाई उठ्न गाह्रो पर्छ। त्यसकारण शरीर धेरै महत्त्वपूर्ण छ, त्यसकारण ढोक्नै पर्छ भन्ने छैन है, ढोक्नै पर्छ भन्ने छैन। सक्छ भने ढोक्नुहोस्, नत्र भने स्तूप घुमे मात्रै पुग्छ। स्तूप घुम्नुभन्दा पनि बढी चाहिँ तपाईँले मैत्री करुणा ध्यान गरेको राम्रो, मैत्री करुणा ध्यान गरेको राम्रो, मैत्री करुणा ध्यान गरेको राम्रो, त्योभन्दा पनि बोधिचित्त उत्पन्न गरेको राम्रो, त्योभन्दा पनि तपाईँको चाहिँ साधनाहरू गरेको राम्रो। 101 माथि छ है। अब तपाईँहरू स्तूप मान्छेहरू घुम्छ, तपाईँहरू घुम्ने गयो भने चाहिँ मैत्री करुणा सबै प्राणीको हितको लागि बुद्ध हुन सकोस् भन्दै घुम्यो भने अति धेरै पुण्य हुन्छ, सबैलाई सुख होस् भन्ने घुम्यो अति राम्रो हुन्छ है, त्यो धेरै राम्रो हो है त। त्यसमा तपाईँहरूलाई के प्रश्न छ भने सोध्नुहोस्, तर जति सक्छ यो सागा दावा मात्र इम्पोर्टेन्ट होइन, धर्म गर्ने बित्तिकै जुनै दिन पनि इम्पोर्टेन्ट, किनकि सुख पाउनु छ भने पुण्य कर्म गर्नै पर्छ, दुःख पाउनु छ भने अकुशल कर्म गर्नै पर्छ। अब हामी त सुख चाहन्छौँ, त्यसकारण कुशल कर्म गर्नुहोस् है, नआत्तिकन जति सक्छ। धन्यवाद। अनि यसमा के प्रश्नहरू छ भने तपाईँ सोध्न सक्नुहुन्छ। धन्यवाद। सर।